दर्शकवृन्द, मैले देखाइरहेको भिडियो हिमा गाउँपालिका जुम्लामा हो। यो दृश्य हेरिरहँदाखेरि अति नै चित्तै दुखेर आउने भिडियो। के हाम्रो देशमा सरकार छ भनेर सोध्नुपर्ने, प्रश्न खडा गर्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा हेर्नुहोस् त, सरकारको ध्यान आकर्षण हुँदैन, हैन? सेवा सुविधा पुर्याउँछ, कस्तो पुर्याउँछ, के भइरहेछ हाम्रो यो देशमा, यो नेपालमा, हैन? दर्शकवृन्द, यो दृश्य तपाईहरुको सामु राखिरहेको छु। यो दृश्य हेरेर, यो भिडियो हेरेर सरकारप्रति तपाईले के भन्न चाहनुहुन्छ, सेयर गरेर सरकारसम्म यो भिडियो पुर्याइदिनु होला। हेरौँ, यो भिडियो हेरेर तपाई के भन्न चाहन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो फेसबुकलाई फलो गर्न नबिर्सिनु होला भन्दै यो भिडियो तपाईहरुको माझमा राख्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म ईश्वर श्रेष्ठ। तपाईहरुलाई मैले एकदम दुःखदायी मर्मस्पर्शी जनताको पीडा देखाउन गइरहेको छु। यो भिडियो हो हिमा गाउँपालिका जुम्लाको भिडियो तपाईहरु समक्ष प्रस्तुत गरिरहेको छु। कति दुःखलाग्दो भिडियो छ, कति पीडा छ, कति जनताको मर्म छ, यो देख्न सक्नुहुन्छ तपाईले भिडियोमा। कस्तो अप्ठ्यारो बाटो छ, कति गाह्रो बाटो छ, कस्तो भिड छ। यस्तो अवस्थामा बिरामी बोकेर साथीभाइहरू गइरहेको भिडियो देख्न सक्छौँ। जनताको मर्म पीडा कहिले बुझ्ने सरकारले? तीन तहका सरकार गाउँ गाउँमा सिंहदरबार भनेर भाषण मात्र गरेर हुँदैन नि। अब त प्रश्न चिन्हमाथि प्रश्न खडा गर्नुपर्ने अवस्था आइसक्यो जनताले। के यो नेपालमा, यो देशमा न्याय छ, सरकार छ भनेर अहिले जनताले प्रश्नमाथि प्रश्न उठाइरहेको छ। यस्तो हिमा गाउँपालिका जुम्ला जस्तो गाउँमा पीडा धेरै गाउँहरूमा देख्न सकिन्छ, तर सरकारको ध्यान भने भ्रष्टाचारतिर, अनि सरकारको ध्यान भने कुर्सी तानातानतिर, अनि सरकारको ध्यान भने महलतिर गइरहेको छ। के जनता चाहिने चुनावको बेलामा मात्रै हो, भोटको बेलामा मात्रै हो जनता चाहिने? अरू बेलामा चाहिँदैन? जनताको लागि भनेर हैन सरकारमा पुगेको? खोइ जनताले के पाए? सधैँ यस्तै दुःख पीडा। एका रहोस्, जनता जाग्नु पर्यो भने सरकार, नेपाल सरकार रहँदैन। विचार गरौँ। कति दयनीय छ भिडियो, कति दुःखदायी भिडियो छ यो। देख्नु भएकै छ, बिरामी बोकेर यस्तो कठिनाई बाटो हिँडिरहनु भएको छ मेरा दाजुभाइहरू। आँखाबाट आँसु झर्छ। देख्नु भएको छ बाटो कति अप्ठ्यारो छ। मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, तपाईहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सरकार सामु पुर्याइदिनु होला। सरकारको तैपनि ध्यान आकर्षण हुन्छ कि यस्तो पनि ठाउँ छ भनेर सोच विचार गर्छन् कि भन्ने आशाले यो भिडियो बनाएको छु। मेरा प्यारा प्यारा साथीहरू, दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको यो तीन तहको सरकारलाई? हाम्रो यो भिडियो मार्फत कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सरकार सामु पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।